दिनभरि बजारमा बसेर लुटेको छ। यो शब्दै मैले लुटेकै भनेको के, बजारमा बसेर दिनभरि लुटेको छ। बेलुका पसल अगाडि एउटा बत्ती बालिदिएर जानु पर्दैन, अँध्यारो मसान, बरु नारायणीको तिर उज्यालो छ। बेलुका हेरौँला, आज बेलुका हेरौँला, सही चोक अथवा यो अरू पनि बाटोहरूमा राति पुरै सुनसान, एक्लै हिँड्न हामीलाई डर लाग्छ। भने दिनभरि व्यापार गर्ने एउटा पसलको बत्ती टक्क बालिदिएर गयो भने त्यसले उज्यालो हुँदैन, उज्यालो भएन अपराध कम हुन्छ। यति पनि मानसिकता छैन यो कुरा। र अर्को व्यवसाय गरेर कर चुक्ता लियो, बाबा एउटा मान्छेले कर चुक्ता गरे, तैँले व्यवसाय गरिस्, कर तिरिस्, चुक्ता प्रमाणपत्र लैजा भनेर प्रमाणपत्र लिइसकेपछि उद्योग बन्द गर्यो, व्यापार बन्द गरेर ऊ विदेशै गइसक्यो अथवा अर्को व्यवसाय गरिसक्यो। 12 वर्ष पहिलाको नि हिसाब खोजिदिएको छ। किन खोजेको भन्दा यहाँ आउने मान्छे ठेक्कामा आउँछ, म यहाँ चितवनमा चाहिँ करको प्रमुख भएँ अथवा फलानु प्रशासनको प्रमुख भएँ, यति पैसा उठाउँछु, राज्यलाई यति बुझाउँछु, मैले खोल्ट्या यति राख्छु भनेर ठेक्का लिएर आएको छ। ठेकदार हो। पुराना कर्मचारीले त गुजारा गर्न घुस खान्थ्यो, त्यो हामीले दिन्थ्यौँ, त्यो समयको बचत हो भन्छु मैले, त्यसलाई मैले घुस भन्दिनँ, अहिले पनि भन्दिनँ, त्यो भ्रष्टाचार होइन, समयको बचत हो। अहिलेको त के भयो भने 19वटा घर होइन काठमाडौँमा, अनि 79 हो कि 80वटा घडेरी वनको सामान्य एउटा कर्मचारीले भने नयाँ ब्युरोक्रेसीलाई अरबपति हुने चाहना छ। र त्यो सुकुम्बासी आयोग बनेपछि एकचोटि यो खोज्नु होला, खोजिराखिएको पनि छ। सुकुम्बासी आयोगको अध्यक्षको परिवार श्रीमती अथवा श्रीमान, उसको भाइ बन्धु भान्जा भतिजाका नाममा कति जग्गा आकस्मिक रूपमा बढ्यो होलान्, त्यो चिज जहिलेको भए पनि खोज्न सकिन्छ। भने कहाँबाट आर्जन गरे? आयोगको अध्यक्ष हुँदा बित्तिकै अरबपति भइहाल्ने, व्यवसाय गरेर आएको परिवार 2 पुस्ता 3 पुस्तादेखि परिवारको व्यवसाय गरेको मान्छे हामी पनि हो। पैसाको आर्जन कसरी गर्न सकिन्छ, कसरी अरबौँ त नेपालमा अरबौँ त कसैले कमाउनै सक्दैन व्यवसायबाट भन्ने मान्यता मैले राख्छु। कसैको होला, तर ती चिजहरू हुन्। र अर्को अहिले सीसीटिभीको कुरा आयो। यो सीसीटिभी आफ्नै अनुहार हेर्न अथवा आफ्नै पसलमा आएका ग्राहक हेर्न राख्ने चलन छ हामी व्यवसायी सबैको। मलाई लाग्छ सबैको आफ्नो पसलमा यहाँ भएका साथीहरूमध्ये आधी साथीहरूको पसलमा सीसीटिभी छ, मलाई त्यो अनुभव छ, मैले देखेको छु। एउटा सीसीटिभी बाटोतिर फर्काएर राखिदिन सकिन्न, यसलाई निर्देशनै गरौँ। यसलाई सीसीटिभी राख्नेको सीसीटिभी बाटोमा एउटा फर्केर बसेको हुनुपर्छ, होइन भने त्यसको सीसीटिभी जफत हुन्छ वा त्यहाँ घटना हुँदा त्यसको सीसीटिभीमा प्रमाण भेटिएन भने त्यो पनि दोषी हुन्छ भन्ने गरौँ। गरिब चाहिँ मरिहाल्ने हो र गरिबलाई मारिहाल्ने, मकै पोलेर खान नदिने बाटोका छेउमा भन्ने कुराको विषयमा म अध्यक्ष हुँदा हेटौँडामा प्रदेशमा यही कुरो उठाइयो। र के उठाइयो भने गरिबले फुटपाथमा व्यापार गरेर खान पाउँछ, तर त्यो गरिब चाहिँ नेपाली नागरिकताधारी हुनुपर्छ है भनेर डोरमणि पौडेलजी हुनुहुन्थ्यो त्यो बेलामा। मेरै अध्यक्षतामा हामीले एउटा प्रदेशको नियम बनाएर आयौँ। म हेटौँडाबाट बसामाडी आइपुगेको थिएँ, यो नेपाली नागरिकतावाला त राख्न सकिएन हजुर भनेर हेटौँडाबाट फोन आयो। मैले भने मिटिङमा त हामी जम्मा 6 जना छौँ, मुख्यमन्त्री, म र अरू जिल्लाका अध्यक्षहरू। अनि कहाँबाट फोन आयो भनेको एम्बेसीबाट फोन आयो भन्ने। बाबा यस्तो त नहुन पर्छ भन्ने भयो। त्यस्तो किसिमको राज्य संयन्त्रभित्र हामी बसेका छौँ। यो 2072 सालको कुरा हो। मलेसियाको सालको काठ ल्याएर झ्यालडोका बनाएको छ। हाम्रो जङ्गलका सालका काठ चाहिँ मेचीदेखि महाकाली पूर्व पश्चिम राजमार्ग हिँड्दाखेरि जङ्गलमा काठ कुहिएर बसेको छ। त्यसको व्यवस्थापन गर्न सकिने हो कि होइन, गर्नै नहुने हो कि वन जङ्गल संरक्षण मात्रै गर्ने हो कि त्यसको उपभोग गर्ने हो, यो चिजमा पनि ध्यान दिनुपर्छ एउटा। र अर्को प्रहरी कार्यालयमा अथवा अन्य कार्यालयहरूमा भन्सारमा जाँदा त्यो साधन त अवैध होइन नि, कामको साधन मार्फत अवैध गरिएको त्यो जफत गरिएका साधनहरूलाई त समय छँदै अथवा त्यसको गुण रहँदै साधन चल्ने साधन हुँदै त्यसलाई लिलामी गरिदियो भने त सायद त्यो साधन अरू कसैले उपभोग गर्थ्यो, देशको पुँजी पलायन हुनबाट पनि रोकिन्थ्यो। यो कुरो पनि मैले अनुरोध गरेँ। टाई लाउने गुन्डाको के भयो भने दलाली, इन्सुरेन्सको दलाली, सिम्पल दलाली के भने हामीले आफै इन्सुरेन्स गऱ्यो भने जुनसुकै कम्पनीमा गर्दा पनि हामीले पाउने एउटा छुट र त्यहाँ हुने बार्गेनिङ। म कस्तोसम्म भयो भने एकचोटि मेरो गाडीको, आफ्नै मेरै गाडीको इन्सुरेन्स गर्दै भनेर ब्याङ्कले गरिदिइहाल्यो। नेपाल, भारत, बङ्गलादेश अनि श्रीलङ्का, यो सार्कभित्रका देश सबै म गाडी लिएर त कहिले भुटान त कहिले पनि जाँदिनँ, श्रीलङ्का त मेरो गाडी जाँदैन। अनि यो श्रीलङ्कासम्मको गाडीको के एक्सिडेन्टल इन्सुरेन्स गरिदिएको त नि भनेको यो त गर्नुपर्छ भने। अनि मैले त्यही सम्बन्धित ब्याङ्कमा गएर यो कुरो चाहिँ प्रेस मिट गरेर गर्न नपरोस् र तिमीहरूले दलाली खाने प्रथा चाहिँ हामीले रोजेको इन्सुरेन्स तिमीहरूले तोकेको भित्र हामीले रोजेको इन्सुरेन्समा गर्नु पर्यो।
भन्ने कुरा गरियो। यो पनि एउटा अर्को कुरा भयो। हाम्रै निर्वाचन क्षेत्रका निर्वाचित माननीयलाई स्वागत गर्न पाएका छौँ। सर्वप्रथम म उहाँलाई उद्योग वाणिज्य सङ्घको यो परिसरमा स्वागत गर्छु र कार्यक्रमका सभापति उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सुमन कुमार श्रेष्ठज्यू र ड्यासमा रहनुभएका सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी साथीहरू, अगाडि रहनुभएका व्यावसायिक साथीहरू र पत्रकार मित्रहरू। बडा यो अहिले यो उभिँदा चाहिँ यो पोडियम अगाडि म धेरैचोटि उभिएको छु हैन, तर आजको उभ्याइ चाहिँ कुन उभ्याइले उभियौँ जस्तो भयो। एउटा पार्टीगत हिसाबले पनि मलाई केन्द्रीय सदस्य भनेर सम्बोधन गरेर बोलाइएको छ, त्यो पनि एउटा ठाउँ राख्नु पर्यो र उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको नाताले पनि मैले केही कुराहरू म राख्न चाहन्छु र समयलाई म ख्याल गर्दै कतिपय कुराहरू बुँदागत रूपमा र आवश्यक कुराहरूलाई मैले अलिकति विस्तृत रूपमा पनि राख्ने कोसिस गर्नेछु। हाम्रो बुझाइमा दुईटा चिज हो, विकास र निर्माणको जुन हाम्रो बुझाइ हो, बाटो बन्नु, पुल बन्नु अथवा हस्पिटल बन्नु वा बिल्डिङ बन्नुलाई हामीले चाहिँ विकासै मानिहाल्यौँ, त्यो निर्माण हो। हस्पिटलको बिल्डिङ बनेर त्यहाँ यथेष्ट मात्रामा चिकित्सक हुनु अथवा सेवा लिनका लागि जनसङ्ख्या उपलब्ध हुनु वा विद्यालय खोलेर त्यसमा विद्यार्थी हुनु चाहिँ विकास हो। कालो पत्रे खोलेर कालो पत्रेमा कृषिका उपजहरू आउनु, बजार आउनु अथवा बजारबाट अर्को चिज गाउँसम्म जानु विकास हो। हाम्रो विकास निर्माण चाहिँ आजको मितिसम्म व्यवस्थाले विकास गरेको अनुभव 46 सालपछि मैले व्यक्तिगत रूपमा चाहिँ पाएको छैन। यो अवस्थाको विकास हो। हामीले आफैलाई आजभन्दा 20 वर्ष अगाडिको हामीभन्दा आज हामी अलिकति परिष्कृत छौँ, यति कुरा हो। र व्यवसाय गर्न नेपालमा उपयुक्त वातावरण छैन। मैले यो कुरो उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्षको नाताले भन्दैछु। फेरि एउटा बाइल्याटरल सम्झौता, एउटा बिप्पा सम्झौता भनेर नेपालले सम्झौता गरेको छ। मान्छेले बिप्पा सम्झौता भारतसित मात्रै गर्यो भन्ने बुझ्छ, तर 1984मै हाम्रो बिप्पा सम्झौता फ्रान्ससित भइसकेको थियो। त्यो कुरो हामीलाई जानकारी नभएको, अरू देशले हामी कहाँ आएर न लगानी गरे न के गरे। तर बिप्पा सम्झौता जुन बाइल्याटरल जुन इन्भेस्टमेन्ट प्रमोसन र प्रोटेक्सन जुन एउटा एग्रिमेन्ट छ, त्यो एग्रिमेन्टमा उल्लेखित बुँदा बराबरको हैसियत नेपाली उद्योगी व्यवसायले पाएको छ त? पाएको छैन। हामी दोस्रो दर्जाको नागरिक भएर आफ्नै देशभित्र व्यवसाय गरेका छौँ, लगानीको सुरक्षा छैन, हाम्रा अरू व्यावसायिक अप्ठ्याराहरू आफ्नो ठाउँमा छन्। यो कुरोमा म योभन्दा अगाडि जान चाहिनँ, अरू विस्तारमा कुनै बेला जाम्ला। यो ब्याङ्क र वित्तीय संस्थाको दलाली ठ्याक्कै टाइलाउने गुन्डा भनेको थिएँ मैले 2072 सालमा निर्वाचनमा सामेल हुने बेलामा। टाइलाउने गुन्डाको के भयो भने दलाली, इन्सुरेन्सको दलाली, सिम्पल दलाली के भने हामीले आफै इन्सुरेन्स गऱ्यो भने जुनसुकै कम्पनीमा गर्दा पनि हामीले पाउने एउटा छुट र त्यहाँ हुने बार्गेनिङ। म कस्तोसम्म भयो भने एकचोटि मेरो गाडीको, आफ्नै मेरै गाडीको इन्सुरेन्स गर्दै भनेर ब्याङ्कले गरिदिइहाल्यो। नेपाल, भारत, बङ्गलादेश अनि श्रीलङ्का, यो सार्कभित्रका देश सबै म गाडी लिएर त कहिले भुटान त कहिले पनि जाँदिनँ, श्रीलङ्का त मेरो गाडी जाँदैन। अनि यो श्रीलङ्कासम्मको गाडीको के एक्सिडेन्टल इन्सुरेन्स गरिदिएको त नि भनेको यो त गर्नुपर्छ भन्यो। अनि मैले त्यही सम्बन्धित ब्याङ्कमा गएर यो कुरो चाहिँ प्रेस मिट गरेर गर्न नपरोस् र तिमीहरूले दलाली खाने प्रथा चाहिँ हामीले रोजेको इन्सुरेन्स तिमीहरूले तोकेको भित्र हामीले रोजेको इन्सुरेन्समा गर्नु पर्यो भन्ने कुरा गरियो। यो पनि एउटा अर्को कुरा भयो। र अरू अहिले अझ धेरै आतङ्क त ब्याङ्कले खाने नाफाको दर के हो, व्यवसाय गर्दा 20% भन्दा बढी नाफा गर्यो भने चाहिँ कालोबजारी हुने, ब्याङ्कले आफ्नो बेस रेटमा 20% जोडेर ब्याज लिने होला नि त, कसैसित 5% प्रिमियम लिएका उदाहरण पनि छन्। र ब्याङ्कले गरेको आतङ्क पछिल्लो समय केही कम भएको छ। कुनै यस्तो तत्त्वले चाहे जायज वा नाजायज तरिकाले केही अभिव्यक्ति व्यक्त गर्दै हिँडेका कारणले ब्याङ्कको आतङ्कबाट व्यवसाय कम भएका हुन्। यो कुरो भन्नलाई हामी अकमकाउन हिचकिचाउन हुन्न, यो कुरो मैले अनुरोध गरेँ। अर्को एयरपोर्टको विस्तारको क्रम छ, त्यही विस्तारको क्रम पनि त्यो अर्को चितवनको धरहरा भन्छु मैले, त्यो ठडिएको धरहराले डिस्टर्ब गर्छ कि त, कसरी त्यसले धरहरा ठडायो, कहिले बाँसबारी खाएको छ, कहिले धरहरा ठडाएको छ होइन, त्यसको शक्ति कस्तो हो, यो अनौठो चिज छ। त्यो धरहराले सायद डिस्टर्ब गर्न सक्छ एयरपोर्ट विस्तारको क्रममा, त्यसमा पनि मध्यनजर गरियोस्। बाटो विस्तारको क्रमहरू भएकै छ। अर्को भन्नै पर्ने, धेरै पहिलादेखि मैले भन्थेँ साथीहरूलाई पनि, सबैलाई लाग्दो हो यो कुरो, लाग्छ पनि होला, मलेसियाको सालको काठ ल्याएर झ्यालडोका बनाएको छ। हाम्रो जङ्गलका सालका काठ चाहिँ मेचीदेखि महाकाली पूर्व पश्चिम राजमार्ग हिँड्दाखेरि जङ्गलमा काठ कुहिएर बसेको छ। त्यसको व्यवस्थापन गर्न सकिने हो कि होइन, गर्नै नहुने हो कि वन जङ्गल संरक्षण मात्रै गर्ने हो कि त्यसको उपभोग गर्ने हो, यो चिजमा पनि ध्यान दिनुपर्छ एउटा। र अर्को प्रहरी कार्यालयमा अथवा अन्य कार्यालयहरूमा भन्सारमा जाँदा त्यो साधन त अवैध होइन नि, कामको साधन मार्फत अवैध गरिएको त्यो जफत गरिएका साधनहरूलाई त समय छँदै अथवा त्यसको गुण रहँदै साधन चल्ने साधन हुँदै त्यसलाई लिलामी गरिदियो भने त सायद त्यो साधन अरू कसैले उपभोग गर्थ्यो, देशको पुँजी पलायन हुनबाट पनि रोकिन्थ्यो। यो कुरो पनि मैले अनुरोध गरेँ। अर्को, गरिब चाहिँ मरिहाल्ने हो र गरिबलाई मारिहाल्ने, मकै पोलेर खान नदिने बाटाका छेउमा भन्ने कुराको विषयमा म अध्यक्ष हुँदा हेटौँडामा प्रदेशमा यही कुरो उठाइयो र के उठाइयो भने गरिबले फुटपाथमा व्यापार गरेर खान पाउँछ, तर त्यो गरिब चाहिँ नेपाली नागरिकताधारी हुनुपर्छ है भनेर डोरमणि पौडेलजी हुनुहुन्थ्यो त्यो बेलामा। मेरै अध्यक्षतामा हामीले एउटा प्रदेशको नियम बनाएर आयौँ। म हेटौँडाबाट बसामाडी आइपुगेको थिएँ, यो नेपाली नागरिकतावाला त राख्न सकिएन हजुर भनेर हेटौँडाबाट फोन आयो। मैले भने मिटिङमा त हामी जम्मा 6 जना छौँ, मुख्यमन्त्री, म र अरू जिल्लाका अध्यक्षहरू। अनि कहाँबाट फोन आयो भनेको एम्बेसीबाट फोन आयो भने बाबा यस्तो त नहुन पर्छ भन्ने भयो। त्यस्तो किसिमको राज्य संयन्त्रभित्र हामी बसेका छौँ। यो 2072 सालको कुरा हो। अर्को, यो अहिले भन्सारमा चोरी निकासीको असाध्यै ठुलो समस्या थियो र गृहमन्त्री आइसकेपछि केही कुराहरू समाधान भएको छ। पोल्ट्री व्यवसायी साथीहरूबाट त्यो कुरो सुन्न, बुझ्न, जान्न पाइएको छ। अरू व्यवसायमा पनि त्यसको सकारात्मक प्रभाव परेको होला वा नपरेका भए के कस्ता अप्ठ्यारा परेका छन् त्यसलाई पनि हामी समय सापेक्ष छलफल गरौँला। अर्को, मेरो हजुरआमाले भन्नुहुन्थ्यो क्या, हामी राइस मिल चलाएर बसेको अनि मिलबाटै चामल लगाएर भान्सामा लगाएर खाने, अनि त्यो मिलमा भएको धान त किनेको धान हो, अनि यो किनेको अन्न खाएपछि चाहिँ सिद्धिन्छ, यो बेसाउने भन्ने हुन्छ हाम्रो पहाडको भाषा, बेसाएर अन्न बेसाएर खायो भने चाहिँ राम्रो हुन्न भने। आज यो देशले अन्न बेसाउँछ। हामीले बिहान खाएको चामल सम्भवतः यो देशभित्र उत्पादन भएको चामल होइन, अथवा हामीले खाएको हरियो धनियाँ, हरियो धनियाँको पत्ता रसियाबाट आउँछ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? सिनेमा हलमा गएर खाने पपकर्न अर्जेन्टिनाको हो, तपाईँहरूले गएर रेस्टुरेन्टमा खाने मासु बोलिभिया लाटभियाबाट आउँछ। मतलब यस्तो किसिमको निर्दयी र निर्मम कृषि प्रधान त भएको देश, तर कृषि खरिदमा प्रधान भयो र देशमा जमिन बाँझै छ। यति धेरै बाँझो छ कि कुनै समय जमिन बाँझो राख्नु चाहिँ प्रतिष्ठाको विषय हुन्थ्यो, मान्छे बाहिर गएका मान्छे पनि खेत रोप्ने बेलामा आउँथे। अहिले जमिन बाँझो राख्नु चाहिँ उल्टो भयो, प्रतिष्ठाको विषय भयो। धेरै खेत छ, जमिन छ भने यो बाँझो राख्ने, जमिन बाँझो राख्ने प्रथाको अन्त्य गर्नका लागि मैले धेरैचोटि भनेको छु, जसले जमिन बाँझो राख्छ त्यसले त्यो जमिनबाट उब्जनी हुने बराबरको कर तिर्नु वा अर्को मान्छेलाई खेती गर्न दिने। खेती गर्न चाहने व्यवसायीहरू सम्भवतः केरा व्यवसायी साथीहरू मैले अहिले देखिनँ, पचासौँ बिघामा खेती गर्नुभएको छ, जमिन नपाएर आत्तिनु भएको छ तर जमिन बाँझो राख्ने यो एउटा कल्चरलाई अन्त्य गरौँ। अर्को व्यावसायिक ऐन र कानुनहरू छन्, यो अहिले यहाँ मैले व्याख्या गर्न सक्दिनँ। 2033 सालको कालोबजारी ऐन अहिले छ, 33 सालमा हुने कालोबजारी बराबर अहिले हो कि होइन त 80 सालसम्म, आज 50 वर्षपछि त्यो चिज चाहिँ कालोबजारी हुन्छ त? एउटा उद्योगले आफ्नो उत्पादनको कति क्षमतासम्म भण्डारमा राख्न पाउने हो त भने केही वर्ष अगाडि 2500 पोका भनेको 1250 लिटर तेल, पाउच तेल राखे बापत कालोबजारीमा एकजना ठुलै व्यवसायी धेरै महिना सिङ्गापुर बसे बिचरा, 1250 पोका भने यस्तो किसिमको छ। अर्को सुकुम्बासी समस्या पनि छ। सुकुम्बासीले रातो पूर्जा रातो पूर्जा भनेको छ, मैले यो बारेमा लामो लेख लेखेको थिएँ, फेरि अरू दिन छलफल गरौँला। कमसेकम सुकुम्बासी परिवारलाई त्यो खेती खोस्रेर खाएर जीवन गुजारा हुने जति जग्गा दिनुपर्छ। 2 धुर 4 धुर वा सडक छेउको होइन, खेतीयोग्य जग्गा बरु 2 बिघा दिउँ, 50 वर्ष बेच्न नपाउने, 50 वर्षपछि सुकुम्बासी हुन नपाउने भनियो भने समाधान होला, नभए यो सधैँ राजनीति गरिरहन्छ गरिरहन्छ। र त्यो सुकुम्बासी आयोग बनेपछि एकचोटि यो खोज्नु होला, खोजिराखिएको पनि छ। सुकुम्बासी आयोगको अध्यक्षको परिवार श्रीमती अथवा श्रीमान, उसको भाइ बन्धु भान्जा भतिजाका नाममा कति जग्गा आकस्मिक रूपमा बढ्यो होला, त्यो चिज जहिलेको भए पनि खोज्न सकिन्छ। भने कहाँबाट आर्जन गरे? आयोगको अध्यक्ष हुँदा बित्तिकै अरबपति भइहाल्ने, व्यवसाय गरेर आएको परिवार 2 पुस्ता 3 पुस्तादेखि परिवारको व्यवसाय गरेको मान्छे हामी पनि हो। पैसाको आर्जन कसरी गर्न सकिन्छ, कसरी अरबौँ त नेपालमा अरबौँ त कसैले कमाउनै सक्दैन व्यवसायबाट भन्ने मान्यता मैले राख्छु। कसैको होला, तर ती चिजहरू हुन्। र अर्को अहिले सिसिटिभीको कुरा आयो। यो सिसिटिभी आफ्नै अनुहार हेर्न अथवा आफ्नै पसलमा आएका ग्राहक हेर्न राख्ने चलन छ हामी व्यवसायी सबैको। मलाई लाग्छ सबैको आफ्नो पसलमा यहाँ भएका साथीहरूमध्ये आधी साथीहरूको पसलमा सिसिटिभी छ, मलाई त्यो अनुभव छ, मैले देखेको छु।
एउटा सीसीटीभी बाटोतिर फर्काएर राखिदिन सकिन्न, यसलाई निर्देशनै गरौँ। यसलाई सीसीटीभी राख्नेको सीसीटीभी बाटोमा एउटा फर्केर बसेको हुनुपर्छ, होइन भने त्यसको सीसीटीभी जफत हुन्छ वा त्यहाँ घटना हुँदा त्यसको सीसीटीभीमा प्रमाण भेटिएन भने त्यो पनि दोषी हुन्छ भन्ने गर्नु। दिनभरि बजारमा बसेर लुटेको छ, यो शब्दै मैले लुटेकै भनेको के, बजारमा बसेर दिनभरि लुटेको छ, बेलुका पसल अगाडि एउटा बत्ती बालिदिएर जानु पर्दैन, अँध्यारो मसान, बरु नारायणीको तिर उज्यालो छ, बेलुका हेरौँला, आज बेलुका हेरौँला, सही चोक अथवा यो अरू पनि बाटोहरूमा राति पुरै सुनसान, एक्लै हिँड्न हामीलाई डर लाग्छ भने दिनभरि व्यापार गर्ने एउटा पसलको बत्ती टक्क बालिदिएर गयो भने त्यसले उज्यालो हुँदैन, उज्यालो भएन अपराध कम हुन्छ। यति पनि मानसिकता छैन यो कुरा। र अर्को व्यवसाय गरेर कर चुक्ता लियो, बाबा एउटा मान्छेले कर चुक्ता गरे, तैँले व्यवसाय गरिस्, कर तिरिस्, चुक्ता प्रमाणपत्र लैजा भनेर प्रमाणपत्र लिइसकेपछि उद्योग बन्द गर्यो, व्यापार बन्द गरेर ऊ विदेशै गइसक्यो अथवा अर्को व्यवसाय गरिसक्यो, 12 वर्ष पहिलाको नि हिसाब खोजिदिएको छ। किन खोजेको भन्दा यहाँ आउने मान्छे ठेक्कामा आउँछ, म यहाँ चितवनमा चाहिँ करको प्रमुख भएँ अथवा फलानु प्रशासनको प्रमुख भएँ, यति पैसा उठाउँछु, राज्यलाई यति बुझाउँछु, मैले खोल्टिया यति राख्छु भनेर ठेक्का लिएर आएको छ, ठेकदार हो। सामान्य ज्यालादारी मजदुरले पनि एउटा पर्खाल लाउन पर्यो भने दिनगन्तीमा कतिमा गर्छस् भन्यो भने 5000 भन्यो भने ठेक्कामा कति भन्यो भने 5000 भन्यो भने ल ठेक्कामा दियो भने उसले 2 दिनमा काम भ्याइदिन्छ, दिनगन्तीमा गर्त भन्यो भने 9 दिन लगाइदिन्छ त्यही काम। भने एउटा सामान्य मजदुर जस्तो बुद्धि लिएर कर्मचारी आएको छ। कर्मचारी र व्यापारी बिचमा सधैँ द्वन्द्व छ। कर्मचारीले व्यापारीलाई के सोचिरहेको छ भने यी असाध्यै धनी हुन् अथवा हामीले ऋणमा चढेको गाडी पनि सम्पन्न भएर चढ्यो भन्ने कर्मचारीको सोचाइ। कर्मचारी राष्ट्र सेवक हो, व्यवसाय नाफामुखी हिसाबले काम गरेको, आफ्नो नाफा कमाउनलाई काम गरेको। तर यहाँ कस्तो भयो भने मैले यो कुरो यही फोरममा योभन्दा अगाडि पनि भनेको थिएँ, पुराना कर्मचारीले त गुजारा गर्न घुस खान्थ्यो, त्यो हामीले दिन्थ्यौँ, त्यो समयको बचत हो भन्छु मैले, त्यसलाई मैले घुस भन्दिनँ, अहिले पनि भन्दिनँ, त्यो भ्रष्टाचार होइन, समयको बचत हो। अहिलेको त के भयो भने 19वटा घर होइन काठमाडौँमा, अनि 79 हो कि 80वटा घडेरी वनको सामान्य एउटा कर्मचारीले भने नयाँ ब्युरोक्रेसीलाई अरबपति हुने चाहना छ। यी चिजहरू हुन्। हामी सद्भावसित अलिकति विवेकसित, व्यवसायमा पनि त्यो विवेक छ कि छैन भन्ने कुरो म अहिले यहाँ दुईवटा पक्षबाट बोलिरहेको छु। एउटा राजनीतिक हिसाबले पनि म एउटा पार्टीको प्रतिनिधिका हिसाबले बोले होला, व्यवसाय पनि मैले गरेको छु, नेतृत्व यही संस्थामा बसेर गरेको मैले बुझेको छु। तर व्यवसायमा व्यावसायिक धर्म र इमान्दारिता छैन। समिलमा गएर काठको धुलो किन्न जानुहोस्, पाउनुहुन्न, केमा प्रयोग हुन्छ पत्ता लगाउनुहोस् काठको धुलो। त्यस कारणले मैले यी कुराहरू अनुरोध गरेँ। समयका पाबन्दी छन्, हामी यी कुराहरू गरौँला। र एउटा कुरा तपाईँहरूलाई मैले व्यक्तिगत रूपमा पार्टीका हिसाबले अथवा उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले के चाहिँ अनुरोध गर्छु भने, हिजोको जस्तो समस्या परिहाल्यो भने सुन्ने र सुनाउन सक्ने क्षमता हामी गृहमन्त्रीसँग त्यो चिजको एक्सेस राख्छ। त्यो चिजलाई चाहिँ त्यो उद्योग वाणिज्य सङ्घ पनि तयार छ, हामी व्यक्तिगत रूपमा पनि छौँ। र अहिले नै सबै कुरा मैले भन्न नि सकिनँ, मलाई लाग्छ सम्भवतः मलाई समय त ट्याक्कै तोकिएको थिएन, तर तोकेको समयभन्दा म धेरै नै बोलेँ हुँला। त्यस कारणले मैले लामो समय बोलेकालाई चाहिँ मैले समयलाई क्षमा चाहेँ र त्यति बेर बोलुन्जेल नै तपाईँहरूले मेरो कुरा धैर्यतापूर्वक सुन्नुभयो, म त्यसको लागि पनि।